दुईवटा कुरा मान्छेले कहिल्यै भुल्दैन, एउटा मुस्किल समयमा साथ दिनेलाई र अर्को मुस्किल समयमा साथ छोड्नेलाई। आफ्नै लाग्छन् ती मान्छेहरू जो आवश्यकता परेको बेला सल्लाह सुझाव होइन, साथ र समय दिन्छन्। मान्छे जतिसुकै खुसी किन नहोस्, तर खुसी बाँड्नको लागि कोही मान्छे नै छैन भने त्यो खुसीको कुनै अर्थ हुँदैन। अक्सर अरूको दुःखमा साथ दिने मान्छे आफूलाई दुःख पर्दा प्राय एक्लै हुन्छ। मूर्खबाट गरिएको तारिफ सुन्नुभन्दा बुद्धिमान व्यक्तिको गाली सुन्ने बानी बसाल्नुहोस्। सच्चाइ नमिठो नै भए पनि लाभदायी हुन्छ। खुसी एक महसुस हो जो कोही पनि यसको खोजीमा हुन्छ, तर दुःख एक अनुभव हो, यो थोरै धेरै सबैको साथ हुन्छ। हिलोमा फुल्ने कमल र भिरमा फुल्ने लालीगुराँस यस कुराका साक्षी हुन् कि साहस र गुण आफूमा हुनुपर्छ, वातावरण र स्थानले फरक पार्दैन। मान्छेले के भन्लान् भन्ने मानसिकताले तपाईलाई अघि बढ्न दिँदैन। जिन्दगीको हरेक बिहान केही शर्त लिएर आउँछ र हरेक साँझ केही अनुभव दिएर जान्छ। ध्यान राख्नुहोस्, समय र स्थिति कुनै बेला पनि बदलिन सक्छ, त्यसैले कहिल्यै कसैलाई अपमान नगर्नुहोस्। दुनियाँको हरेक चिज ठक्कर खाएर टुट्ने गर्छ, तर एउटा सफलता मात्र यस्तो चिज हो जुन ठक्कर खाएर मात्र मिल्ने गर्छ। यदि तपाईलाई कोही एक व्यक्तिसँग गुनासो छ भने उहीसित कुरा गर्नुहोस्। यदि तपाईलाई अधिकतर धेरै मानिसहरूसँग गुनासो छ भने आफैसित कुरा गर्नुहोस्। सुनेको थिएँ मानिसले समयलाई बदल्न सक्छन्। एउटा कुनाबाट मुस्कुराएर समयले भन्यो, म होइन, मानिसहरू छिनछिनमा बदलिन्छन्। आदत छैन पछाडि कुरा गर्ने, दुई शब्द कम बोल्छु तर अगाडि नै बोल्छु। अरूले रोजेर हिँडेको बाटोमा सुनैको जुत्ता लगाए पनि त्यति आनन्द आउँदैन जति आफूले रोजेको बाटोमा खाली खुट्टा नै हिँड्दा आउँछ। मानिसहरूले मलाई माटोमा पुर्न धेरै कोसिस गरे, तर उनीहरूलाई थाहा छैन कि म बिउ हुँ, पुर्छन्, टुसाएर उम्रिदिन्छु। दुनियाँमा उही मान्छे बढी निराश हुन्छ जसले आफूभन्दा धेरै अरूको केयर गर्छ। मैले दुई प्रकारको मान्छेसित धोका खाएको छु, एउटा जो मेरो आफ्ना थिए, दोस्रो जो मेरो एकदमै आफ्नो थियो। मलाई हाँसो उठ्ने गर्छ ती मान्छेहरूबाट जो बाहिरबाट मेरो साथमा हुन्छन्, भित्रबाट मेरो विरुद्ध हुन्छन्। जिन्दगीको बाटो बनेको मिल्दैन, आफै बनाउनुपर्छ। जसले जस्तो बाटो बनाउँछ उसले त्यस्तै लक्ष्य पाउँछ। तागतमा जीवन हुन्छ र कमजोरीमा हार हुन्छ। हामी त्यही हौँ जुन हाम्रो सोचले बनाएको छ। त्यसैले यो कुरालाई हमेसा ध्यान राख्नुहोस् कि तपाईँ कस्तो सोच्नुहुन्छ। कुनै पनि उचाइ त्यति कठिन हुँदैन कि त्यहाँसम्म पुग्न सकिँदैन। मनस्थितिमा जितको बिउ रोप्ने गर्नुहोस्, हारको होइन। आलस्यता नै विकासको प्रमुख बाधा हो। लगनशीलता बिना कोही पनि सफल हुन सक्दैन। एउटा ठूलो कठिनाई झेल्नुको मतलब यो हो कि विकासको सूर्यको तर्फ एक छलाङ मार्नु हो। ऐनामा उभिएको मान्छेले तिमीलाई राम्रोसित चिन्दछ, चाहे तिमी लाख राम्रो बन्ने नाटक गर अरूको नजरमा। विश्वासको पनि एउटा सिमाना हुन्छ जसलाई कायम राख्न सत्य बोल्न अनि दुःख सहन सक्ने मन हुन जरुरी छ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। जिन्दगी जिउने दुईवटा मात्र तरिका छन्, कि त जे चाहनुहुन्छ त्यसलाई पाउनुहोस् या जे पाउनु भएको छ त्यसलाई अपनाउनुहोस्। नयाँ ठाउँमा जाँदाको साथी विद्या, घरको साथी पत्नी, बिरामीको साथी औषधि र मृत्युको समयको साथी धर्म हो भन्ने बुझ्नुहोस्। जो व्यक्तिले असत्यबाट सत्यतिर, अन्धकारबाट प्रकाशतिर र मृत्युबाट अमरतातिर जाने प्रार्थना गर्दछ, त्यो व्यक्तिको जीवनबाट सधैँको लागि अन्धकार हटेर जान्छ। धेरै सन्तान भएको व्यक्ति हरेक समय चिन्तामा पर्दछ। दाई भाइसँग रिस नगर्नुहोस्, दिदीबहिनीसँग रिस नगर्नुहोस्, एक अर्कालाई सम्मान गर्दै आपसमा मिलेर काम गर्नुहोस्। यसबाट तपाईको घरमा शान्ति रहिरहनेछ। असत्यबाट सधैँ सत्यतर्फको बाटो रोज्नुहोस्। जब मन, मस्तिष्क र दृढ सङ्कल्पबीच मिलन हुन्छ तब जीवनमा असम्भव भन्ने केही पनि हुँदैन। आफ्नो मातृभूमि, आफ्नो संस्कृति र मातृभाषाको सम्मान गर्नुहोस्, किनभने यी तपाईलाई सुख दिने बाटोहरू हुन्। अज्ञानताले मानिसलाई मृत्युसँग डराउने गराउँछ भने ज्ञानले मृत्युको भयलाई अन्त्य गर्दछ।
धनको घमण्डले धनलाई नष्ट गर्छ, बलको घमण्डले शक्तिलाई नष्ट गर्दछ र ज्ञानको घमण्डले बुद्धिलाई नष्ट गरिदिन्छ। अरूको नक्कल नगर्नुहोस्, आफ्नो मनलाई जगाउनुहोस्, आफ्नै अनुभवहरू जम्मा गर्नुहोस् र आफ्नो लागि आफै बाटो तय गर्नुहोस्। मानव हितको लागि निष्पक्ष दृष्टिकोणका साथ काम गर्नुहोस्, किनभने स्वार्थले खराब आचरणको जन्म दिन्छ, जसले हाम्रो सफलताको मार्गमा हजारौं बाधाहरू खडा गर्दछ। सत्यलाई कहिले पनि दबाउन सकिँदैन, सत्यको सधैँ जित हुन्छ। मानव शरीर भगवानको घर हो। जुन व्यक्तिले मनमा चेतनाको ज्योति प्रज्वलित गर्दछ, उसले वास्तवमै प्रकाश प्राप्त गर्दछ। मेहनती व्यक्तिले आफ्नो कडा मेहनत र प्रयासले सबै कुरा हासिल गरी उसले आफ्ना सबै शत्रुहरूलाई पराजित गर्न सक्दछ। सदा सत्कर्ममा संलग्न व्यक्तिले अखण्ड दिव्य सुखको अनुभव गर्दछ। एउटा मात्र पाङ्रा भएको गाडीले तपाईलाई कहिले पनि गन्तव्यमा पुर्याउन सक्दैन। अशुद्ध मन र अशुद्ध शरीर मानिसको उन्नतिमा बाधक बन्दछ। भगवानले चिन्तनशील, बुद्धिमान र कमजोरहरूको रक्षा गर्ने व्यक्तिलाई मात्र आशिष दिने गर्दछन्। तपाईको आँखाले सधैँ सकारात्मक वस्तुहरूलाई मात्र देख्ने गर्नुहोस्। नराम्रो नियतले गरेको राम्रो कामले असफलता निम्त्याउँछ, त्यसैले खराब प्रकृतिबाट टाढा रहनु पर्दछ। अहंकारी कहिले पनि नम्र हुन सक्दैन, त्यसैले जसलाई भगवानले पनि बिरलै आशीर्वाद दिने गर्दछन्। बुद्धि सबभन्दा शक्तिशाली छ र यसको पहुँच बाहिर केही पनि छैन। अतिथिलाई खाना खुवाएपछि मात्र आफूले खाने गर्नुहोस्। अहंकार मानिसको सबभन्दा ठुलो शत्रु हो। हाम्रा शब्दहरूले हाम्रो स्वभाव, हामी कस्तो व्यक्ति हो र हामीले कस्तो सोच्छौँ भनेर देखाउँछ। असल पुस्तकहरू अध्ययन गरेर तिनीहरूलाई मनन गरेर राम्रो विचार ग्रहण गर्न सकिन्छ। क्रोध नगर्नुहोस्। क्रोध एक प्रकारको पागलपन हो। त्यसले समस्या घट्दैन, झन बढ्ने गर्छ। चिन्ता गर्नु व्यर्थ छ। चिन्तामा रगत सुकाउनुको सट्टामा र समय बर्बाद गर्नुको सट्टा समस्याको समाधान खोज्नुहोस्। सधैँ मिठो वचन बोल्नुहोस्। मिठो बोल्नाले झगडा घट्छ र प्रेम बढ्छ। जिन्दगी हाँस्दै र खेल्दै जिउनको लागि जिन्दगीलाई चिन्ता, भय, शोक, क्रोध, निराशा, ईर्ष्या, तृष्णा अथवा वासनामा फसाइरहनु तपाईको मूर्खता हो। शान्त मनलाई लडाईँ झगडामा नफसाउनुहोस्। मनको शान्तिको उपयोग रिस होइन, प्रेम हो। आपसमा कहिले पनि झगडा नगर्नुहोस्। प्रेम भाव नै मनुष्यको बलियो सम्बन्धको आधार हो। जोबाट अज्ञान टाढा हुन्छ त्यो पापबाट मुक्त हुन्छ। पापको प्रमुख कारण आत्मज्ञानको अभाव हो। एक अर्कामा प्रेम गर्नुहोस्। प्रेममा भगवानको प्रत्यक्ष वास हुन्छ। अतिथिलाई सुखद र सुन्दर आसन गराएर प्रसन्न गराउनुहोस्। अरूभन्दा अगाडि बढ्ने कोसिस गर्नुहोस्। श्रेष्ठसम्म पुग्नुहोस्। मूर्खसँग आफ्नो तुलना नगर्नुहोस्। बुद्धिमान व्यक्तिको आदर्श ग्रहण गर्नुहोस्। उन्नति त्यसको हुन्छ जो प्रयत्नशील हुन्छ। जो व्यक्तिले भाग्यमा भरोसा गरेर बस्छ त्यो व्यक्ति कहिले पनि खुसी हुनै सक्दैन। ज्ञान भएको व्यक्ति जस्तो सुकै सङ्घर्षमा पनि खुसी रहन्छ। जसले मिठो बोलीको महत्त्व बुझ्छ उसले सबैतिर सफलता हासिल गर्दछ। अरूको सम्मान गर्नुहोस्। जसले अरूको सम्मान गर्दैन त्यसलाई पनि सम्मान मिल्दैन। 100 हातले कमाउनुहोस् र 1000 हातले दान गर्नुहोस्। सबैको ऋणी कहिले पनि नबन्नुहोस्। आफ्नो र स्थितिभन्दा बाहिर गएर कहिले पनि खर्च नगर्नुहोस्। इमान्दारीका साथ कमाएको धन लामो समयसम्म टिक्छ। बेइमानीका साथ कमाएको धन कहिले पनि टिक्दैन। हृदय र मनमा एकता राख्नुहोस्। आपसमा कहिले पनि कलह नगराउनुहोस्। हृदय र मनबाट नै प्रेम व्यवहार गर्नुहोस्। सत्य बोल्नुहोस्। सत्यको बाटोमा अगाडि बढ्नु शान्तिदायक मार्ग हो। दान गर्नेवाला व्यक्तिको कहिले पनि धन नाश हुँदैन। दान नदिनेवाला व्यक्तिको लागि आफूप्रति दया गर्ने कोही पनि भेटिँदैन। त्यो व्यक्तिको घरमा लक्ष्मीको वास सदैव हुन्छ जसले आलस्यलाई त्यागेर सधैँ असल काम गरिरहन्छ। जुन अध्यापकको विद्यार्थी विद्वान, सुशील र धार्मिक हुन्छन् त्यही अध्यापक प्रशंसनीय हुन्छन्। जब आहार गलत हुन्छ त्यति बेला औषधिको जरुरत पर्छ। जब आहार सही छ त्यति बेला कुनै पनि औषधिको जरुरत पर्दैन। आयुर्वेदको लक्ष्य स्वस्थ व्यक्तिलाई स्वस्थ र बिरामी व्यक्तिलाई निको पार्ने हो।
आयुर्वेदको बारेमा सबभन्दा राम्रो कुरा यो छ कि यसको उपचारबाट साइड इफेक्ट होइन, साइड बेनिफिट मात्र मिल्दछ। आराम त्यही व्यक्तिलाई मिल्छ जसले असल काम गर्छ र कृति त्यही स्थायी हुन्छ जो असल कामद्वारा प्राप्त हुन्छ। कसैसँग पनि शत्रुताको भावना नराख्नुहोस्। जसको मनमा शत्रुको भावना रहन्छ त्यो व्यक्तिलाई बिना आगोले पनि जलाउने गर्दछ। एक धर्मात्मा व्यक्ति 10,000 मानिस बराबर शक्ति हुन्छ। ऊ हिँड्ने मार्ग सत्यको हुन्छ। उसलाई कसैले पनि हराउन सक्दैन। आफूभित्रको सबै खराब विचारलाई निकाल्नुहोस्। बाहिरी शत्रुले त्यति हानि गर्न सक्दैन जति भित्रको शत्रुले गरेको हुन्छ। जानी जानी कसैको पनि मन दुखाउने गल्ती नगर्नुहोस्। अन्यायपूर्वक कसैलाई पनि सताउने कोसिस नगर्नुहोस्। अन्यायको अगाडि शिर झुकाउनु हुँदैन र दुष्टसँग आत्मसमर्पण गर्नु हुँदैन। कसैबाट पनि अन्याय नसहनुहोस्। परिस्थिति अनुसार अन्यायको प्रतिकार गर्ने बाटो खोज्नुहोस्। दया, एकता र प्रेमको भावना सिर्जना गर्नुहोस्। यी तीन गुणबाट आत्माको विकास हुन्छ। बितेको कुराहरूमा कहिले पनि शोक नगर्नुहोस्। संसारमा सबै चिज नाशवान हुने गर्छन्। त्यही काम गर्नुहोस् जुन काममा घृणा होइन प्रेम बढोस्। जुन काम गर्नाले विरोध बढी हुन्छ त्यो काम कहिले पनि नगर्नुहोस्। वेदको अर्थ ज्ञान हो र वेद ज्ञानको एक महासागर हो। पवित्र बन्नुहोस् र शुभ काम गर्नुहोस्। शुभ काम गर्नेको जीवन सधैँ पवित्र हुन्छ। मिठासको अवतार बन्नुहोस्। बोलीमा मात्र नभई व्यवहारमा पनि मिठास भर्नुहोस्। सामान्य मानिसले आँखाबाट मात्र देख्ने गर्छ, मनबाट होइन। तपाईले आफ्नो लागि मात्र होइन, अरूको फाइदाको लागि पनि निरन्तर प्रयास गर्नुपर्छ। धर्मको सीमाहरू पालना गर्नुहोस्। धार्मिक मान्यताको उल्लङ्घन गर्नु पीडादायक हुन्छ। आफ्नो कानले राम्रो विचारहरू मात्र सुन्नुहोस्। अरूको आलोचना र त्रुटिहरू सुनेर आफ्नो समय बर्बाद नगर्नुहोस्। धन कुनै पनि व्यक्तिको होइन, यो सम्पूर्ण राष्ट्रको लागि हो। पैसा लिएर कहिले पनि नबस्नुहोस्, यसको सदुपयोग गर्नुहोस्। हामीले विद्वानहरू र ऋषिहरूबाट प्रेरणा लिएर व्यवहारमा उतार्नुपर्छ। प्रत्येक व्यक्तिले सरल र सदाचारी जीवन जिउने अभ्यास गर्नुपर्छ। अनुशासित र व्यवस्थित जीवनशैलीको नेतृत्व गर्ने मानिसले आफ्नो सबै लक्ष्य र प्रगति हासिल गर्दछ। ज्ञान प्राप्ति आदिका उत्तम अवसरमा विशेष गरी गुरु वा भगवानको प्रेमको लागि मनबाट पाप जस्ता नराम्रा बानी हटाएर शुद्धिकरण गर्ने ज्ञानीहरूको चलन छ। बुद्धिमान मानिस सत्कर्म गर्दै बुद्धिद्वारा कामलाई पवित्र पार्ने गर्छन्। सन्तान बाबाको लागि आज्ञाकारी हुन्छ र आमाको लागि श्रद्धालु हुन्छ। विद्वानहरूको राम्रो उपदेशले मानिसको आत्मा र मनको राम्रो व्यवस्था मिल्दछ र नकारात्मक विचार हट्ने गर्दछन्। मानिसले सधैँ सूर्योदयको उज्यालोमा खाना खानुपर्छ, अन्धकारमा होइन। मानव जातिले आपसी सल्लाहबाट भगवानको स्तुति, पूजा र प्रार्थना गर्नुपर्छ, जसले गर्दा ज्ञानको ज्योति बढ्छ। भगवानले श्रम गर्ने व्यक्ति बाहेक अन्य कसैलाई मित्र भन्नुहुन्न। जसले श्रम गर्दैन ऊ भगवानको साथी कहिले पनि बन्न सक्दैन। लालसा नष्ट भएपछि त्यसको साथसाथै विपत्तिको पनि नाश हुन्छ। जति धेरै तृष्णा छ त्यो त्यति नै धेरै आपत्तिग्रस्त हुन्छ। अधर्मी आचरण भएको हिंसक व्यक्तिले धन, राज्य र महान शक्ति प्राप्त गर्दैन। त्यसैले सबैले निष्पक्ष आचरणबाट मात्र धन खोज्नुपर्छ। हे पराक्रमी मार्गदर्शक, कृपया हामीलाई तपाईको सुरक्षात्मक शक्ति र बहुविधि ज्ञानको साथ उत्तम शिक्षा दिनुहोस्। हामीलाई खराब बानी, भोक र रोगबाट मुक्ति गर्नुहोस्। जसरी रथको पाङ्रा यताउति घुमिरहन्छ त्यसरी नै विभिन्न मानिसहरूबाट पैसा पनि आउँछ र जान्छ। त्यो कहिले पनि स्थिर रहँदैन। मानिसले सुख, धन, अन्न, रुख, फलफूल, शुद्ध हावा तथा पानी आदिले भरिएको घर बनाउनु पर्दछ। त्यहाँ सबै ऋतुहरूमा बसोबास गर्नुपर्छ, जसले गर्दा स्वास्थ्य र सुख सधैँ बढोस्। हामी सबैले एकप्रति शिष्ट व्यवहार गरौँ। सज्जनहरूको व्यवहार उदार, सहयोग र मायालु हुन्छ। हामीले सूर्यबाट प्रेरणा लिएर मानव जातिको हितको लागि निरन्तर काम गर्नुपर्दछ, जसबाट सर्वत्र शान्ति र समृद्धि कायम होस्। मानसिक र शारीरिक शक्तिलाई बचाइराख्नुपर्छ। यही शक्तिको भरमा मानिसले मृत्युमा पनि विजय प्राप्त गर्न सक्छ। शक्तिहीन मानिसलाई जुनसुकै कारणले पनि मृत्युवरण गर्नुपर्ने स्थिति आउँछ। तपाईसँग जे छ अरूलाई पनि दिने गर्नुहोस्, किनकि एक्लै खाने मानिस केवल पापको भागीदार मात्र हुन्छ। सत्य एक नै हुन्छ, तर त्यसलाई मानिसले फरक फरक नामले पुकार्ने गर्दछन्।
मानिसले आफ्नो बुद्धि अनुसार नै ज्ञान धारण गर्ने गर्दछन्। सत्यको बाटोमा अगाडि बढ्ने मानिसको लागि हरेक समय मार्ग सुगम र निष्कपट हुने गर्दछ। मूर्खको बाटो कहिले पनि अनुसरण नगर्नुहोस्, किनकि यसले तपाईलाई हरेक पलमा दुःख दिन्छ। अज्ञानीलाई ज्ञानले जित्नुहोस् र मूर्खलाई सुन्दर वचनले जित्नुहोस्। जो व्यक्ति सबभन्दा बढी जागरुक हुन्छ त्यो व्यक्तिले आफूले जीवनमा प्राप्त गर्न चाहेको सबै चिज प्राप्त गर्छ। हामी उन्नति र सुखद जीवनको लागि उत्कृष्ट बन्न जरुरी छ। विचार नै तपाईको गुरु हो, त्यसकारण तपाईले आफ्नो विचारलाई कस्तो बनाउने त्यो तपाईको हातमा हुन्छ। ऐश्वर्य प्राप्तिको लागि दृढ संकल्प राख्ने व्यक्तिले अवश्य पनि उसले अपेक्षा गरेको भन्दा धेरै ऐश्वर्य प्राप्त गर्दछ। जीवनमा उतार चढाव आउँछ, सजिलो गरी कुनै पनि व्यक्तिले जीवन जिउन सक्दैन। तर हामीले वेदबाट दिएका ज्ञानलाई जीवनमा उतार्ने कोसिस गर्नुभयो भने केही हदसम्म तपाईलाई जीवन जिउन सहज हुनेछ। अहिलेको समयमा मानिसको जीवनमा सयौं समस्याहरू दिन प्रतिदिन बढिरहेका छन्। हामी अज्ञानी त छैनौं, तर ज्ञानको उपयोग गर्न पनि सकिरहेका छैनौं। चुनौती दिन प्रतिदिन थपिँदै गइरहेका छन्, तर हामीमा हौसला पनि कम हुँदै गइरहेको छ। आफूमा हौसला राखिरहनुहोस्। तपाईको जीवनमा आज समस्या छ, तर भोलि हजारौं समस्या समाधानका बाटोहरू भेट्नुहुनेछ। तपाई हरेक समयमा असल बाटोमा अगाडि बढ्नुहोस्। आफूमा मिठास वचन भर्नुहोस्। अरूलाई रिस गर्न, आफूलाई अरूभन्दा कमजोर देख्ने गल्तीलाई आजैदेखि जीवनबाट हटाउनुहोस्। तपाईले जति चाँडो यस चिजलाई आफ्नो जीवनबाट हटाउनुहुन्छ, त्यति नै तपाईले आफूलाई सफल बनाउन सक्नुहुन्छ र खुसीका साथ जीवन जिउन सक्नुहुन्छ। यदि तपाईसँग टुटेको कलम र तपाईभित्र अरू मानिसप्रति जलन छ भने तपाईले कहिले पनि आफ्नो भाग्य आफै लेख्न सक्नुहुन्न। तसर्थ तपाईले यी दुवै चिजलाई आजैबाट आफ्नो जीवनबाट हटाउनुहोस्। तपाईले सबभन्दा पहिले आफूलाई खुसी पार्नुपर्छ। दुनियाँलाई खुसी पार्दै अगाडि बढ्छु भन्ने सोच्नुभयो भने तपाईले कहिले पनि खुसी पार्न सक्नुहुन्न, किनकि दुनियाँ त भगवानसँग पनि दुखी छ। जीवनको सबभन्दा राम्रो पक्ष नै आफू खुसी हुनु हो, आफ्नो जीवनबाट सन्तुष्ट हुनु हो। हामीले जीवन जिउने कोसिस गर्नुपर्छ। जीवन सबैलाई मिल्छ, तर सबलाई जीवन जिउन आउँदैन। त्यसैले त मानिसलाई जीवन कति अमूल्य छ भन्ने थाहा नै हुँदैन। आज म तपाईलाई जीवनको आरोह अवरोह, यात्रा र जीवन बिसौनीको क्रममा कसरी जीवन जिउन सकिन्छ भनेर 100वटा विचारहरू बताउनेछु, जसले तपाईलाई जीवन जिउनको लागि ठुलो मद्दत गर्न सक्छ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। तपाईले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईको दिमाग अरू कसैले कन्ट्रोल गर्नेछ। यदि कहिलेकाहीँ कसैले तपाईको मन दुखाउँछ भने त्यति बेला तपाईको भिजन क्लियर भएर आउँछ। एक्लोपनलाई स्वीकार गर्नुहोस्। यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुहोस्, किनकि तपाईले त्यो दिन बाँच्नु भएको छ जुन दिन तपाईले कहिले पनि सोच्नु भएको थिएन। तपाईलाई सबैले मन पराउनुपर्छ भन्ने जरुरी छैन, किनकि यो तपाईको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईको कुराको वास्ता गर्दैनन्, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्ने गर्छन्। दयालु बन्नुहोस्, तर तपाई मानिसहरूको प्रयोग नहुनुहोस्। तपाई एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चिज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्रैबाट टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिले पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईलाई हरेक समय एक्लो फिल गराउँछ, किनकि कहिले कहिले खराब व्यक्ति तपाईको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईको वर्तमानलाई बिगार्न नसकोस्। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ भनेर। मूर्ख मानिसको शक्तिलाई कहिले पनि कम नसम्झाउनुहोस्। तपाईभित्रको साहसले तपाईले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नुहुन्न।
यदि तपाईलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाईँ एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईँको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्छ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईँको लायक नै हुँदैनन्। तपाईँको बारेमा अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईँको बिजनेस होइन। तपाईँ सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईँले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफूलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो व्यक्तिले जिन्दगीभर सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्, आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ, अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईँको गहिरो र अँध्यारो क्षण तपाईँको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरै जस्तो एक्लोपनसँग त्यही मानिसले मात्र समय बिताउँछ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईँले जति धेरै प्रश्न गर्नुहुन्छ त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जो अप्ठ्यारो समयमा काम आउँछ त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको सम्बन्ध हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईँलाई चुनौती दिन्छ त्यही चिज तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईँले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईँलाई दौडेर जित्न सक्दैन त्यो व्यक्तिले तपाईँलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाईँ आफ्नो विचारबाट बाहिर निस्कन सक्नुहुन्छ भने तपाईँ सबै कठिनाइबाट बाहिर निस्कन सक्नुहुन्छ। यदि तपाईँलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै छैनन्। एक दिन एक नयाँ दिन हुन्छ, यसले केही पनि फरक पार्दैन कि बितेको समयमा कति समय थियो भनेर। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ, धैर्य गर्नुहोस् र आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जानेछ। तपाईँले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईँले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाईँभित्रको सबै पीडाको जड भनेको एट्याचमेन्ट हो। हारसँग डराउनुभन्दा राम्रो यो हुन्छ तपाईँ जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईँमा यो ज्ञान हुन आवश्यक छ कि सिकायत जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईँलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। पैसा जीवनको सबथोक होइन, तर तपाईँको धेरै समस्याहरू यसैले समाधान गर्न सक्छ। तपाईँ कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुराले पनि फरक पार्दैन। तसर्थ घमण्ड नगर्नुहोस्। घमण्ड सबलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठुलो कुरा हो। तपाईँले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि गिल्टी फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईँको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईँको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबलाई गर्नुहोस्। जीवनको कुनै पनि चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईँलाई मनदेखि शान्ति मिल्दछ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाईँले जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरू जे गर्दछन् उनीहरूले आफ्नो चरित्र आफै देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाईँ नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् या आशाको, जब निक्लन्छ तब तपाईँको सबै अँध्यारोलाई मेटाइदिन्छ। तपाईँको आत्मसम्मान तपाईँको फिलिङ्सभन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकोमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्न सबभन्दा राम्रो तरिका आफूलाई अनुशासित राख्नु हो।
यदि तपाईलाई कसैले सजिलै विश्वास गर्दैनन् भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई कुर्न गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो भविष्यमा पछुताउनुहुन्छ। अत्याधिक क्रोधको समाधान चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छन्, फरक यति मात्र हो कि कोही आज बदलिन्छन्, कोही भोलि बदलिन्छन्। तपाईले आफूलाई कमजोर कहिल्यै पनि नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छन्, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाई जे बने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्न पर्ने आवश्यक छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ। प्रस्तुत नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता हुनुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाईले त्यति नै स्पष्ट देख्नुहुन्छ। तपाई अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको विषयमा त्यति नै चासो राख्छन्। यसकारण चाख लाग्दो बन्नको लागि राम्रो कर्म गर्नुपर्छ। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। युद्ध केवल जित्ने मानिसलाई मात्र भनिँदैन, युद्ध त्यसलाई पनि भनिन्छ जो युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्। प्रेम पनि पीडामा परिवर्तन हुन्छ। चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्, तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाईँ अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एकमात्र व्यक्ति तपाईँ आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्यायो भने बिर्सनुहोस्, तर त्योबाट सिकेको कुरा कहिले पनि नबिर्सनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो, तर आफ्नो बारेमा बुझ्नु विद्वान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। तपाईको दीक्षा तपाईको गतिभन्दा महत्त्वपूर्ण हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोप्यता नै ठूलो शक्ति हो। अस्थायी इमोसनबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाईँ बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाईँ जीवित रहनुहुन्छ, कुनै पनि अवरोध स्थायी हुँदैन। यदि तपाईँले सधैँ म जान्ने छु भनेर सोच्नुहुन्छ भने तपाईँले जीवनबाट केही पनि सिक्न सक्नुहुन्न। धैर्य गर्नुहोस्, सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छन्। जीवन भनेको एक पटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नभाग्नुहोस् ताकि तपाईँको पाइलाभन्दा पहिला तपाईँको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाईँ रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईँले एक्लै यात्रा गर्नुपर्दछ, किनकि लक्ष्य मात्र तपाईँको हुन्छ। तपाईँले बनाउनु भएको परिवार तपाईँ कुन परिवारबाट आउनु भएको हो त्योभन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ, यसलाई सम्झिराख्नुहोस्। जीवन छोटो हुन्छ, तर हामीले जीवनमा गर्नुपर्ने कामहरू धेरै हुन्छ। तपाईँले कति जीवन बाँच्नुहुन्छ त्यसले कति पनि फरक पार्दैन र तपाईँले कस्तो जीवन बाँच्नुभयो यो महत्त्वपूर्ण हुन्छ। त्यसकारण जीवनको सकेसम्म धेरै फाइदा उठाउने कोसिस गर्नुहोस्। पीडा र निराशा सबैको जीवनमा हुन्छ। आज खुसी हुने मानिसलाई पनि भोलि ठुलो वज्रपात पर्न सक्छ। तपाई मात्र एक्लो व्यक्ति होइन जसको जीवनमा निराश नै निराशा मिलेको छ। तपाई जस्ता कैयौँ मानिस छन् जसले ठुल्ठुला चोटहरू सहेर पनि जीवन बाँचेका छन्। तसर्थ खुसी हुनुहोस्, आफूमा सन्तुष्ट हुनुहोस्, आशा कम राख्नुहोस्। यति गर्नुभयो भने तपाईको जीवनबाट सबै निराशाको अन्त्य हुन्छ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा धेरै शुभकामना छ। तपाई र मेरो भेट यस्तै सन्देशमूलक अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।